के गरौँ त भन्नु त, हामी डिमान्ड नगरे के गरौँ त अब?
तपाईँ हेर्नुहोस् सिसी क्यामेरा।
के गर्नु, सरकारले के गर्नु भने त्यही गर्नु।
अनि गरिराख्नु त।
मलाई के गर्नु मलाई थाहा छ। म एक घन्टा त्यहाँ बढी मभन्दा पछि दिनेको उसले पालो आयो भने
सर सुन्नुहोस्, अब आज भिड बढी भएको बेलामा चाहिँ एक घन्टा पर्छ सर। आज भिड बढी भएको बेला एक घन्टा पर्यो भन्ने ठुलो कुरा होइन, तर चाहिँ यहाँ सिस्टम मिच्यो कि मिचेन भन्ने कुरा मात्रै मैले
म
तपाईँले भनेको कुरा म सिसी क्यामेरामा हेर्न पनि सक्छु है। तपाईँले जुन कुरा गरिरहनु भएको छ सिसी क्यामेरामा हेर्न पनि सक्छु, हेरौँला।
मभन्दा पछाडि आउने
हो, तपाईँभन्दा अगाडि पछाडि आउनेको अगाडि लगाएर छाप लगाएँ मेरो स्टाफले भने त्यो गलत हो। तर आजको मितिमा चाहिँ एक घन्टा होइन, मान्छे 3 घन्टा पनि कुर्नुपर्ने स्थिति आउन सक्छ, किनभने आज लास्ट दिन हो।
स्वाभाविक रूपमा मेरो कुर्नुपर्ने 4-5 घन्टा
परेमा सम्बन्धित व्यक्ति संस्थाको
म
नागरिक पत्रमा उल्लेखित कागजातहरू ल्याई सम्बन्धित शाखामा सम्पर्क गरी
यो सबै स्टाफ त हुँदैन।
यो ब्याङ्कमा भिड हुने एउटा कारण के हो भन्दा पहिलो सोधपुछ भर्न नजान्ने अनि क्यास पनि कारोबार। कहिलेकाहीँ पैसा थोर भएर ब्याङ्कका कर्मचारीले तिर्नुपर्ने अवस्था यहाँ अलिक ढिलै हुन्छ। जब यहाँ गएपछि हाम्रोमा अलिक स्मुथली काम हुन्छ, छिटो छिटो हुन्छ।
अब ब्याङ्कको कुरा टोटल्ली चाहिँ गर्न गाह्रो हो कि। अब हामीले अब जस्तो यहाँ हाम्रो सेवा काउन्टरमा मान्छेको चाहिँ खासै लाइन हुँदैन।
होइन, यस्तो भयो सर,
अहिले हेर्नुहोस्, हाम्रो यहाँ मान्छे छैन,
होइन ब्याङ्क
बाबुबाबु पण्डितले दुईवटा उ गर्नु पनि दुई सिफ्ट लगाउनु ब्याङ्क र अरूलाई चाहिँ एक्टिभ लगाउन नसकेको कारणले उहाँ म स्वयं 6 बजे गएर रिपोर्टिङ गरेर
लाइन बढी ब्याङ्कमा छ।
मर्निङ सिफ्टमा मान्छे अलिक कम पनि आउँदो रहेछ। यातायातमा हेऱ्यो, कर अनुसार यातायातमा हेऱ्यो, म जिल्ला प्रशासन झापामा थिएँ त्यतिखेर त्यो लागु भएको बेला नापीमा बिहान आएर आउने बस्छ, मान्छे नआउने।
मलाई पनि के भन्नु मलाई यसो समाचार लेख्नु तपाईँले यस्तो त्यो उ गरेर एउटा पनि चाहिँ उ नगरी गरेर तपाईँले गरेको समाचार लेख्नु
आज एक्सेप्सन हो, आज चाहिँ सर मैले
होइन, ठिक छ, हामी होइन, हामीसँग उपलब्ध भएका स्रोत साधन, मौजूदा कर्मचारी, ठाउँ अवस्था हेरेर हामीले प्रयास गरेका छौँ।
बुझेँ, आज चाहिँ एक्सेप्सन हो क्या। कम्पनीको त धेरै चार्ज हुन्छ, तर तपाईँलाई धेरै बेर बस्नु पर्ने हुन्छ, यहाँ सिङ्गल लाइनमा बस्नु।
अनि सबै बाइक चाहिँ होन्डाको हो, तर कम्पनीको बाइक होइन क्या हजुरको।
साथ र सहयोगका लागि
एउटा सिङ्गल कहाँ छ त्यहाँ बस्नु न, सिङ्गल कहाँ छ बस्नु न, सिङ्गल कहाँ छ बस्नु।
यस कार्यालयबाट प्रवाह हुने सेवाका सम्बन्धमा तपाईँको
अलि हाल्नु।
कुनै गुनासो, समस्या
ल्याएर।
खुसी नै हाम्रो सन्तुष्टि। हामी तपाईँको सेवामा सधैँ समर्पित छौँ। यातायात व्यवस्था कार्यालय, मोटरसाइकल पूर्वधारा प्रदेश नम्बर 3, काठमाडौँ। सवारी साधनको कर तिर्नुअघि नम्बर राम्रोसँग याद गरी।
ठिक छ, विनोद आचार्यसँग भन्नु भएन भने यहाँ भइहाल्छ, किन ठुलो कुरा।
को लागि नसकुला यो परिवेशमा। This is the situation, this is the situation where we are working. यस्तो अनि यो मात्रै होइन सर, यस्तो चारवटा बिल्डिङ छ, चार ठाउँ छ यो फाइलहरूको यो व्यवस्थापन। अब यहाँ कुनै मान्छेले
हजुर।
छ्यास सलाई हान्यो भने के हुन्छ? एउटा कल्पना गरौँ त, एउटा डिभास्टेटिङ कल्पना गरौँ न। अनि यी हाम्रो फाइल खोज्ने भाइहरू हुन्।
अब यो के गर्नु यार यस्तोमा त?
फाइल खोज्न कतिको सहज छ? टाइम लाग्छ?
टाइम लाग्छ।
नर्मली कति जति लाग्छ?
अर्थिङ गर्नलाई यो जेनरल बिग्रियो भन्दा
नर्मली अब लाग्छ नि 5-7 मिनट लाग्छ, 5-7 मिनट जति लाग्छ।
अलिक पुरानो पुरानो चाहिँ धेरै बेर लाग्ला होइन? पुरानो खोज्न धेरै बेर लाग्ने।
यसको अस्तव्यस्त भद्रगोल छ है, त्यस कारणले टाइम लाग्छ।
भेट्न त भेटिन्छ।
भेट्न त भएको त भेटिन्छ, यो चाहिँ अब हुँदै नभएको कसैले लिएर गइसकेकाहरू नभेट्यो भने मात्रै हो, नत्र भेटिन्छ।
यो स्थितिको बिचमा सरले माथि जे देख्नुभयो नि त्यो त मेरो लागि त सुध्रिएको अवस्था हो। दलाली छ रोक्न म एकजना मान्छे अथवा एउटा अफिसले सक्ला नसक्ला होला कुरा हो, तर ल हेर्नु त यहाँ
सर म आउन भ्याउँदिनँ जस्तो छ, अनि बाइक पास गर्न आउने टाइम लाग्ने होला जस्तो छ।
तपाईँको त बिजोग रहेछ नि यार, तपाईँको त बिजोग रहेछ नि।
हजुर सर,
अनि त्यहाँ फोटो राम्रो खिचिहाल्नु, इन्फर्मेसनहरू अलिअलि मलाई पनि थाहा छ, अलिअलि यसो सरले
यो सर यो नवराज दाइले नै भन्नु पऱ्यो जस्तो साँचो नवराज दाइसँगै
नवराज
नवराज दाइ
लेख्छु, म आएर लेखिहाल्छु सर। यसो सेफसँग कुरा गर्नु न, यसो इन्फर्मेसनहरू लिनु न सर, के खानाको परिकार
पारा क्या यसको समाधान के हो त ल भनौँ त सर।
हुन्छ सर। ल
हामीले झट्ट हेर्दा यसरी यसरी यही यो पाल्ला हेर्नु यस्तोबाट चाहिँ यो सार्दैछौँ हामी, त्यही भएर अगाडिको बिल्डिङ लिएको, यो सबै यता तल तलको जति सब सारिदिन्छौँ हामी। यो बिल्डिङ तलमाथि सबै लिएको हो।
पानी बाचिठा आयो भने त यो त भिज्ने।
बासिटा भन्दा पनि यो पोहोर साल पनि बनाएँ। यहाँ डुँड छ, एउटा डुँड छ।
तलको ओसले त यो कति समयसम्म रहन्छ भने
यो
अब यो त अस्थायी त हो नि।
यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।
के गरौँ त भन्नु त, हामी डिमान्ड नगरी के गरौँ त अब? के गर्नु सरकारले के गर्नु भने त्यही गर्नु। अनि गरिराख्नु त। के गर्नु मलाई थाहा छ, म एक घन्टा त्यहाँ बढी मभन्दा पछि दिनेको उनीहरू पालो आयो भने
अब आज भिड बढी भएको बेलामा चाहिँ एक घन्टा पर्छ सर। आज भिड बढी भएको बेला एक घन्टा पर्यो भन्ने कुरा होइन, तर चाहिँ यो सिस्टम मिच्यो कि मिचेन भन्ने कुरा मात्रै मैले तपाईँले भनेको कुरा म सिसी क्यामेराबाट हेर्न पनि सक्छु है। तपाईँले जुन कुरा गरिरहनु भएको छ सिसी क्यामेराबाट हेर्न पनि सक्छु, हेरौँला।
मभन्दा पछाडि आउने
हो, तपाईँभन्दा अगाडि पछाडि आउनेको अगाडि लगाएर छाप लगाएँ मेरो स्टाफले भने त्यो गलत हो। तर आजको मितिमा चाहिँ एक घन्टा होइन, मान्छे 3 घन्टा पनि कुर्नुपर्ने स्थिति आउन सक्छ, किनभने आज लास्ट दिन हो।
स्वाभाविक रूपमा मेरो कुर्नुपर्ने 4-5 घन्टा।
नागरिक बडापत्रमा उल्लेखित कागजातहरू ल्याई सम्बन्धित शाखामा सम्पर्क गरी
यो सबै स्टाफ त हुँदैन।
ब्याङ्कमा भिड हुने एउटा कारण के हो भन्दा पहिलो सोधपुछ भर्न नजान्ने अनि क्यास पनि कारोबार। कहिलेकाहीँ पैसा थोर भएर ब्याङ्कका कर्मचारीले तिर्नुपर्ने अवस्था यहाँ अलिक ढिलै हुन्छ। जब यहाँ गएपछि हाम्रोमा अलिक स्मुथली काम हुन्छ, छिटो छिटो हुन्छ।
ब्याङ्कको कुरा टोटल्ली चाहिँ गर्न गाह्रो हो कि।
यस्तो भयो सर,
हामीले अब जस्तो यहाँ हाम्रो सेवा काउन्टरमा मान्छेको चाहिँ खासै लाइन हुँदैन। अहिले हेर्नु लाइन बढी ब्याङ्कमा छ।
होइन,
दुई सिफ्ट लगाउनु ब्याङ्क र अरूलाई चाहिँ एक्टिभ गराउन सकेका म स्वयं 6 बजे गएर रिपोर्टिङ गरेँ।
मर्निङ सिफ्टमा मान्छे अलिक कम पनि आउँदो रहेछ। यातायातमा हेऱ्यो, कर अनुसार यातायातमा हेऱ्यो, म जिल्ला प्रशासन झापामा थिएँ त्यतिखेर त्यो लागु भएको बेला नापीमा बिहान आएर आउने बस्छ मान्छे नआउने।
मलाई पनि के भने मलाई यसो समाचार लेख्नु त्यहाँले यस्तो त्यो गरेर एउटा पनि चाहिँ उ नगरी गरेर तपाईँले गरेको समाचार लेख्नु
आज एक्सेप्सन हो, आज चाहिँ सर मैले
होइन, ठिक छ, हामी होइन, हामीसँग उपलब्ध भएका स्रोत साधन, मौजूदा कर्मचारी ठाउँ अवस्था हेरेर हामीले प्रयास गरेका छौँ।
बुझेँ, आज चाहिँ एक्सेप्सन हो क्या। कम्पनीको त धेरै ज्याम हुन्छ, तर तपाईँलाई धेरै बेर बस्नु परेको हुन्छ, यहाँ सिङ्गल लाइनमा बस्नु।
तपाईँ बाइक चाहिँ होन्डाको हो, तर कम्पनीको बाइक होइन क्या हजुरको।
सहयोगका लागि अनुरोध छ।
आउनेहरूलाई एउटा सिङ्गल काँचा त्यहाँ बस्नु न, सिङ्गल काँचा बस्नु न, सिङ्गल काँचा बस्नु।
प्रभाव हुने सेवाका सम्बन्धमा तपाईँको गुनासो, समस्या वा माग 3 5 10 वा सूचना अधिकारीलाई सम्पर्क गर्नुहोला। खुसी नै हाम्रो सन्तुष्टि। हामी तपाईँको सेवामा सधैँ समर्पित छौँ। यातायात व्यवस्था कार्यालय, मोटरसाइकल पूर्वधारा प्रदेश नम्बर 3, काठमाडौँ। सवारी साधनको कर तिर्नुअघि नम्बर राम्रोसँग याद गरी।
ठिक छ, विनोद आचार्य सरलाई भनेर भएन भने यहाँ भइहाल्छ, किन ठुलो कुरा।
को लागि नसकुला यो परिवेशमा। This is the situation, this is the situation where we are working. यस्तो अनि यो मात्रै होइन सर, यस्तो चारवटा बिल्डिङ छ, चार चार ठाउँ छ यो फाइलहरूको यो व्यवस्थापन। अब यहाँ कुनै मान्छेले छ्यास सलाई हान्यो भने के हुन्छ? एउटा कल्पना गरौँ त, एउटा डिभास्टेटिङ कल्पना गरौँ न। अनि
यो त
यी हाम्रो फाइल खोज्ने भाइहरू हुन्।
अब यो के गर्नु यार यस्तोमा त?
फाइल खोज्न कतिको सहज छ?
यस्तो छ सर,
टाइम लाग्छ?
टाइम लाग्छ
नर्मल्ली कति जति लाग्छ?
अर्थिङ गर्नलाई यो जेनरल बिडिया हुन
नर्मली, अब लाग्छ नि 5-7 मिनट लाग्छ, 5-7 मिनट जति लाग्छ।
अलिक पुरानो पुरानो चाहिँ धेरै बेर लाग्ला होइन? पुरानो खोज्न धेरै बेर लाग्ने?
यसको अस्तव्यस्त भद्रगोल छ है, त्यस कारणले टाइम लाग्छ।
भेट्न त भेटिन्छ।
भेट्न त भएको त भेटिन्छ। यो चाहिँ अब हुँदै नभएको कसैले लिएर गइसकेकाहरू नभेट्यो भने मात्रै हो, नत्र भेटिन्छ।
यो स्थितिको बिचमा सरले माथि जे देख्नुभयो नि त्यो त मेरो लागि त सुध्रिएको अवस्था हो। दलाली छ रोक्न म एकजना मान्छे अथवा एउटा अफिसले सक्ला नसक्ला होला कुरा हो, तर ल हेर्नु त यहाँ
सर म आउन भ्याउँदिनँ जस्तो छ, अनि बाइक पास गर्न आँट्ने टाइम लाग्छ जस्तो छ।
तपाईँको त बिजोग रहेछ नि यार, तपाईँको त बिजोग रहेछ नि।
हजुर सर,
अनि त्यहाँ फोटो राम्रो खिचिहाल्नु, यसो इन्फर्मेसनहरू अलिअलि मलाई पनि थाहा छ, अलिअलि यसो सरले
यो सर यो नवराज दाइले नै भन्नु पऱ्यो जस्तो नवराज दाइसँगै
नवराज
नवराज दाइ
लेख्छु, म आएर लेखिहाल्छु सर। यसो सेफसँग कुरा गर्नु न, यसो इन्फर्मेसनहरू लिनु न सर, के
पारा क्या यसको समाधान के हो त ल भनौँ त सर।
हुन्छ सर। ल
हामीले झट्ट हेर्दा यसरी यसरी यही यो पाल्दा हेर्नु यस्तोबाट चाहिँ यो सार्दैछौँ हामी, त्यही भएर अगाडिको बिल्डिङ लिएको, यी सबै यता तल तलको जति सब सारिदिन्छौँ हामी। यो बिल्डिङ तलमाथि सबै लिएको हो।
पानी बाछिटा आयो भने त यो त भिज्ने।
बाछिटा भन्दा पनि यो पोहोर साल जुन बनाए यहाँ डुँड छ, एउटा डुँड छ,
कति समयसम्म रहन्छ भने
यो
तर यो त अस्थायी त हो नि होइन?
यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।